नमस्कार समादरणीय दर्शक सज्जनवृन्द, तपाई सुन्दै हुनुहुन्छ श्री स्वस्थानी व्रत कथा माघ महात्म्यमा हामी छौँ। यस पतित पावन माघ महात्म्यमा श्री स्वस्थानी व्रत कथा सुन्नु र सुनाउनुको छुट्टै महत्त्व छ। यसले निकै नै धर्म लाभ हुन्छ भन्ने हाम्रो आस्था विश्वास छ। हिजोका अध्यायमा हामीले सुनेका थियौँ, सतीदेवी अग्निकुण्डमा आफ्नो बुवाको आफ्नो पतिप्रतिको त्यो निन्दालाई सुन्न नसकेर अग्निकुण्डमा हाम फालेर आफ्नो देहलाई भस्म पारेका कथाहरू हामीले हिजो सुनिसकेका छौँ। आजको कथा के कस्ता प्रसङ्गहरू छन्, यी कथाहरूलाई सुन्न नछुटाउनुहोला। आउनुहोस्, कथामा प्रवेश गर्नुभन्दा पहिले हातमा फुल अक्षता आदि लिएर भगवान शिवशङ्करजीको ध्यान गरौँ। भगवानको ध्यान यसरी प्रारम्भ हुन्छ। यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमद्चन्दन चर्चितोज्ज्वल वपु शुक्लाम्बरा मालिका मालालङ्कृतकुण्डला प्रविलसन मुक्तावली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्षमालाकरा धरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोकमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ सप्तमो अध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, सतीदेवीले यज्ञकुण्डमा फाल हाली प्राण त्यागेको देखेर देवताहरू यक्ष किन्नर दैत्य दानव गन्धर्व नाग अप्सरा आदि त्यहाँ रहेका सबैले के यस्तो अनर्थ भयो भनी आश्चर्य र डर मानिरहे। त्यसबेला अकस्मात धुलो उडी 10 दिशा ढाकिदिँदा अन्धकार भयो। वायु पनि विपरीत भएर बहन लागे। जल नभएको मेघ पनि डरलाग्दो गरेर गर्जन लाग्यो। सबै देवताका आँखामा धुलो भरिएर नदेख्ने हुँदा भूमिमा घोप्टो परे। कसैलाई हावाले उडाइ लग्यो, कति रुन कराउन लागे, कति आफ्नो बचाउ गर्न लागे, कति भागे, कति स्वास्नी छोराछोरीको स्याहार गर्नतिर लागे। यसरी महाउत्पात भयो। दक्ष प्रजापतिले मनमा विचार गरेर सबै निम्ता आएकाहरूलाई डराउनु पर्दैन भनेर अनेक प्रकारले साहस दिएर चित्त आकुल भएकोले आफ्ना गुरु बृहस्पतिका पास गएर भने, हे गुरु, अब कसो गरौँ, अनर्थ भयो, हाहाकार पर्यो। त्यसै बेला नारद ऋषि सतीदेवीले प्राण छाडेका बेलादेखि देवताहरूमा हाहाकार भएको सम्म सकल समाचार लिएर कैलाश पर्वतमा पुगे। महादेवका चरणमा दण्डवत गरेर बिन्ती गरे, हे ईश्वर, तपाईकी प्राणेश्वरी सतीदेवीले प्राण त्याग गरिन्, किनभने हे शशिशेखर, हे वृषध्वज, हे करुणामय, हे पिनाकपाणि, हे पापिष्ट दक्ष प्रजापतिले हजुरको नाना तरहले निन्दा गरे, अनेक तरहका हेलाले भरिएको त्यो कहाँको देवता हो, त्यो त बौला हो, त्यसलाई मेरो यज्ञमा नडाकी मलाई के होला, ब्रह्मा विष्णु र मेरा ज्वाइँहरू छँदैछन् भनेर निन्दा गरेको सुनेर सतीदेवीले सहन गर्न नसकी लात्ताले पृथ्वीमा हानेर कसैको मुख नहेरी क्रोधले आगो जस्तो मुख पारेर यज्ञको प्रदक्षिणा गरेर हजुरको नाम लिँदै यज्ञकुण्डमा हाम फालेर प्राण त्याग गरिन्। हे ईश्वरी, हे ईश्वर, हजुरका भयले अग्निले शरीर डढाउन सकेका छैनन्, प्राण मात्र त्याग गरेर शयन गरे झैँ यज्ञकुण्डलमा सुतिरहेकी छिन्। यो कुरा बिन्ती गर्न भनेर आएको हुँ, अब के कसो गरौँ, अनर्थ भयो। यस्तो नारदको कुरा सुनेर महादेव भन्नुहुन्छ, हे नारद, यो कुरा साँचो हो कि होइन? यस्तो सुनेर नारद भन्दछन्, हे शिव, जगतका मालिकको अगाडि मिथ्या कुरा कसरी बोल्न सकुला? ध्यान दृष्टिले हेर्नुहोस्, अवश्य विश्वास पर्ला। यस्तो नारदको कुरा सुनेपछि क्रोध गरेर तिनै आँखाबाट आगोको ज्वाला निकालेर दारा किट्दै रिसले दुवै हात मुठी पारे। नारदको अगाडि उभिनुभयो, हे नारद, 33 कोटी देवताले रक्षा गरिराखेको त्यस पापिष्ट दुष्ट दक्षको निर्मूल गरेर छाड्नेछु। अब तिमी आफ्नो आश्रममा जाऊ। तब नारद ऋषि महादेवलाई दण्डवत गरेर आफ्नो लोकतर्फ लागे। नारद गएपछि महादेवले आफ्नी प्यारी सतीदेवीलाई सम्झी अत्यन्त क्रोध गरे। तिनै आँखाबाट आगाको ज्वाला झैँ ज्वाला निकाली आफ्नो जटाबाट उसको एउटा जटा झिकेर पृथ्वीमा पछारे। त्यसबाट पृथ्वी कम्पयमान गर्दै सिंहनाद गरे झैँ गरेर गर्जँदै हजार सूर्यका जस्तो तेज भएको दाहिने हातमा त्रिशूल लिएको मुण्डमाला लगाएको यस्तो डरलाग्दो मूर्ति भएको वीरभद्र उभिएर बिन्ती गरे, हे ईश्वर, किन मलाई सम्झनुभयो? फेरि अर्को जटा त्यस्तै गरी पछारेर त्यसबाट प्रलयकालको मेघ गर्जे झैँ ठुलो स्वर गरे। 64 योगिनी भूत प्रेत पिशाचहरू सबै आफ्ना गण लिएर काली उत्पन्न भइन्। ती कस्ती थिइन् भने लामा दारा निस्केकी, आकाश जस्तो पेट भएकी, आँखाबाट आगो निकाल्ने, केश फिजाएकी, बाघको छाला कम्मरमा बाँधेकी, कहिले रातो लामो जिब्रो बाहिर निकाल्ने, कहिले हाँस्ने डर लाग्दी महाकालीले महादेवसित हात जोडेर भनिन्, हे ईश्वर, किन के कामले सम्झना गर्नुभयो? यस्ता कुरा सुनेर महादेव भन्नुहुन्छ, हे वीरभद्र, हे महाबली, पापिष्ट दक्ष प्रजापतिको यज्ञ विध्वंस गरेर 33 कोटी देवताले रक्षा गरिएको दक्षको पनि संहार गरी आओ। यसै कामको निम्ति तिमीहरूको आराधना गरेको हो। अब नन्दी भृङ्गी 64 योगिनी वृषमज्वर समेत भएर दक्षको यज्ञ चाँडै नै नाश गर्न जाओ। महादेवको आज्ञा शिरोधार्य गरी वीरभद्र महाकाली सबै गण लिएर सिंहनाद गर्दै पृथ्वीलाई कमाउँदै यमराज आए झैँ गरी क्रोधले पूर्ण भएर कैलाशदेखि तल झरे। यिनीहरूको चालामाला देखेर पृथ्वीलाई थाम्न साह्रै गाह्रो पर्यो। भुइँचालो आयो, सातै समुद्र ओर्लिएर यावत जीवन जन्तु सबै त्राही त्राही भए। यता दक्ष प्रजापतिका यज्ञमा पनि अनेक तरहको उत्पात हुन लाग्यो। आकाशमा गिद्ध र काग मण्डलाकार गरेर कराई घुम्न लागे। स्यालले दुवै आँखा र मुखबाट आगाको ज्वाला निकालेर कराउँदै हिँड्न लागे। फेरि रगतको वृष्टि भयो। यज्ञमा आएकाहरू हाहाकार गर्न लागे। यावत जीवात्मा त्राही त्राही भए। यस उत्पातले यज्ञमा रहेका मध्ये कोही भाग्न थाले, कोही विचलित भए। स्वास्नी मानिस, केटाकेटी, बुढाबुढीहरू भने भाग्न नसक्दा भूमिमा लडेर घोप्टो परे, रुन कराउन लागे। कोही अब अझै के के उत्पात हुने हो भनी त्राही त्राही भइरहेका बखत वीरभद्र महाकाली शिवगण समेत मेघ गर्जे झैँ गर्जाँदै यज्ञ भूमिमा पुगेर यज्ञ विध्वंस गर्न थाले। त्यहाँ रहेका देवता, यक्ष, दैत्य, नाग, गन्धर्व, किन्नर दक्षका छोरीहरू, देवकन्या, नागकन्या, गन्धर्व कन्या, ब्राह्मण बालक, अप्सराहरू त्राही त्राही भगवान नारायण भनी ठुलो स्वरले रुँदै कराउँदै 10 दिशामा भागे। कोही भाग्न नसकी लडेर टाउकोले टेकेर माटो खान लागे। कसैको हात कसैको खुट्टामा मर्कियो, भाँचियो, कति मूर्छा भई लोटे। तर विष्णु प्रभृति देवता, यक्ष, किन्नर, गन्धर्व दक्षको निमित्त आफ्ना आफ्ना अस्त्र शस्त्रले दैत्यहरूले झैँ महाकाली वीरभद्रमाथि प्रहार गर्न थाले। यसरी दुवैतिरका सेना सिंहनाद गर्दै अघोर युद्ध गर्न थाले। इन्द्रादि देवताले महाकाली वीरभद्र उप ब्रह्मास्त्र, अन्य अस्त्र, वरुण अस्त्र, वायव्य अस्त्र, तोमर, भिन्दीपाल, गदा, खड्ग, मुसल, नागपास इत्यादि इत्यादि प्रहार गरे। यसरी प्रहार गरेको देखेर वीरभद्रले पनि ती शस्त्रको निवारण गर्दै ठूलो शब्दले गर्जेर दक्षका सैन्यभित्र बलले पसी पाएका जतिको टाउको निमोठे, हात खुट्टा भाँची मुड्कीले हानी रगत छादाई मारी खाए। फेरि महाकालीले काल खड्ग लिएर राता राता आँखा पारेर वर्षाकालको मेघ गर्जे झैँ गर्जी सुकेका परालमा आगो लागे झैँ मृगका समूहलाई उन्मत्त सिंहले नासे झैँ क्षणभरमा नाश गरिन्। फेरि वीरभद्रले शत्रुहरूको सरवर्षाले युद्ध भएर नन्दी भृङ्गी 64 योगिनी भूत प्रेत समेत भएर देवगणमा कसैको टाउको कसैको हात पाउ छुट्याइदिए, मासु खान लागे, रगत पिएर कोही नाच्न कोही हाँस्न लागे। शिवगण दक्षका सेनालाई मार्दै थिए। विषम ज्वरोले पनि दक्ष प्रजापतिका सेनाका शरीरमा पसी अचेष्ट पारे। तब वैकुण्ठनाथ विष्णु भगवानले दक्ष प्रजापतिका सम्पूर्ण सेना अचेत भएर लडेको देखेर आफ्ना शरीरबाट शीतज्वरो उत्पत्ति गरी सबैलाई चेष्टा होसमा गराए। सचेष्टा हुने बित्तिकै अनेक तरहका शस्त्रास्त्र लिएर बत्तीको पुतली झैँ भएर वीरभद्रमाथि जाई लागे। पनि सुकेको खरमा आगो लागे झैँ सिंहनाद गरेर एकैछिनमा सबैलाई मारे। दक्ष प्रजापतिका सेनामा कसैको शिर छैन, कसैको गिड छैन, कसैको हात छैन, कसैको पाउ छैन। कति कम्मर करङ भाँचिएर लडेका छन्, कति थिलथिलामा छन्। यस्तो देखेर दक्षका सेना रक्षा गर भनी कराउन थाले। कोही भाग्न थाले, कसैले कुलेलाम ठोके, भाग्न नसक्ने जति पृथ्वीमा लडिरहे। यसरी सैन्य विध्वंस गर्दै जति पाएका देवता यक्ष गन्धर्व नागहरू समाति काटी यज्ञमा होमेर नाश गर्न लागेका वीरभद्रलाई हेरी विष्णुले राता राता आँखा गरेर नागले लामो श्वास फेरे झैँ गरी सुस्केर हाली अग्निको बल्दो ज्वाला झैँ भएर देब्रे हातले पाञ्चजन्य शङ्ख बजाई दाहिने हातले कौमुदी गदा उठाई संहार कालका रुद्र जाई लागे झैँ वीरभद्रका सेनामा जाई लागे। यस्तो देखेर देवता यक्ष गन्धर्व किन्नर नाग सबै दक्ष प्रजापतिका सेनाले धन्य धन्य विष्णु तिम्रो जय होस् भन्दै शस्त्र अस्त्र लिएर लड्न थाले। यस्तो देखेर महाकाली क्रोधले अग्निको ज्वाला जस्तै ज्वाला मुखबाट निकालेर चतुष्षष्ठी योगिनी भूत प्रेत प्रथम गण भएर खड्गले काट्ने, मुड्केले हानेर मार्ने र निमोठेर यज्ञमा होम्ने गरेर दक्ष प्रजापतिको सेनालाई जसरी ठूलो वायुले बादललाई हल्लाई टुक्रा टुक्रा गरेर नाश गर्दछ त्यसै गरी नाश गरे। तब विष्णुले निर्धक्कसित त्यो गदा वीरभद्रका छातीमा हाने। त्यसका चेष्टाले वीरभद्र तत्काल भूमिमा लडी मूर्छा परे। फेरि विष्णुले भूत प्रेत पिशाच नन्दी भृङ्गीहरूलाई शङ्खको शब्द गर्दै गदा प्रहार गरे। त्यसले गर्दा शिवगण पनि निकै मूर्छा परे, कोही भाग्न लागे। यस्तो अवस्था देखेर दक्ष प्रजापतिका सेना देव दानव यक्ष किन्नर नागहरूले धन्य धन्य विष्णु भनी स्तुति गरेर पुष्पवृष्टि पनि गरे। विष्णुले बलपूर्वक पाञ्चजन्य शङ्ख बजाएको दक्ष सेनाले धन्य धन्य विष्णु भनी जय जयकार गरेको शब्द मूर्छा परिरहेका महावीर वीरभद्रका कानमा पर्यो र मूर्छाबाट बिउजी उठी हेर्दा आफ्ना सेना कोही मूर्छा परेका, कोही भागिसकेका, कोही भाग्न तयार भएका। यस्तो अवस्था देखेर क्रोधले पूर्ण भएर काल समान त्रिशूल उठाएर नारायण विष्णुलाई हेरेर बेगले छातीमा ताके त्रिशूल प्रहार गरे। त्यो त्रिशूल विष्णुका छातीमा लाग्यो। त्यसको वेदना सहन नसके नवैद्वारबाट रगत बगाई रणभूमिमा लडे। विष्णु मूर्छा भए। वीरभद्रले विष्णु मूर्छा परेपछि प्रलयकालको मेघ झैँ गर्जेर दक्षका सेनामाथि जाई लागेर कोटी कोटी सैन्यको नाश गरे। वीरभद्र गर्जेको स्वर खप्न नसके दक्ष प्रजापतिका सैन्य त्राई त्राई भनेर कराई भाग्न लागे। कति भागे पनि मूर्छा भइरहेका शिवगणका कानमा वीरभद्रको गर्जना पर्न लाग्यो र हतपत उठेर हेर्दा वीरभद्रले विष्णुलाई मूर्छा पारे दक्ष सैन्य देवताहरूको नाश गर्न लागेको देखे। धन्य धन्य वीरभद्र भन्दै ठुलो गर्जना गरेर दक्ष प्रजापतिको सेनामाथि जाई लागे। यस्ता तरहले घोर सङ्ग्राम भयो।
हे अगस्त्य मुनि, वीरभद्र महाकालीले देवताहरूको टुप्पी समाई खड्गले काटेर मारे, कसैलाई मुड्कीको चोटले मारे, कसैलाई परक्क निमठेर मारे, कसैको कोखा काखीमा प्वाल पारे, कसैलाई मुख लगाएर रगत पिउन लागे, कसैलाई यज्ञमा होमिदिए। यसरी कोटी कोटी देवताका यक्षनागहरूलाई 64 योगिनी प्रेत भूत भएर मारी खाए। दक्ष सेना नाश भएको देखेर महाकाली वीरभद्रका सेनाले जय जय वीरभद्र भनेर अट्टहास गरी कराएको शब्द मूर्छा भइरहेका श्री विष्णुको कानमा पर्यो र मूर्छाबाट ब्युझेर उठेर हेर्छन् त वीरभद्र महाकालीले दक्ष प्रजापतिको सेना नाश गरेको र यज्ञ विध्वंस गर्न लागेको देखे। तब विष्णु अति क्रोध भएर, हे पापिष्ट, हे वीरभद्र, आज तेरो नाश गरेर दक्ष प्रजापतिको यज्ञ पुरा गर्नेछु अनि सम्पूर्ण देवता दैत्य गन्धर्व नाग किन्नरहरूलाई सन्तोष होला। आज एउटा त के एकादश रुद्र तेरो सहाय भएर आए पनि तेरो रक्षा गर्न सक्ने छैनन्। सम्पूर्ण दुष्टको नाश गर्ने यो चक्र देखिस् भनेर सुदर्शन चक्र देखाए। विष्णुले भनेका पुरुष वाणी सुनेर वीरभद्र रिसाएर विष्णुलाई भन्छन्, हे पापिष्ट विष्णु, सम्पूर्ण दुष्टको नाश गर्ने भनेर चक्र देखाइस्, त्यो चक्र मेरो उप प्रहार गर। मुखले भन्ने मात्र होइन, त्यसको पराक्रम पनि देखिहाल। वीरभद्रको यस्तो कठोर वचन सुनेर विष्णुले पनि क्रोधपूर्वक त्यो सुदर्शन चक्र महावीर वीरभद्रमाथि प्रहार गरे। त्यो सुदर्शन चक्र पनि कोटी सूर्यको तेज जस्तो भएर प्रलयकालको मेघ गर्जे जस्तो गर्जेर कालरुद्र जाँदा झैँ गयो। यस्ता तरहले आएको सुदर्शन चक्रलाई देखे नन्दी भृङ्गी आदि गरिएका शिवगण त्राही त्राही महादेव भनी वीरभद्र महाकालीका शरणमा गए। समुद्र मन्थन गर्दा कालकोट विष निस्क्यो र त्यसलाई जसरी महादेवले निलेथे त्यस्तै त्यो चक्र आएको देखेर मुख बढाइदिए। त्यो चक्र मुखमा पस्यो र निल्न तयार भए। त्यो देखि विष्णुले चाँडो गरी वीरभद्रका मुखदेखि सुदर्शन चक्र झिकेर तुरुन्त अन्तर्ध्यान भएर वैकुण्ठ जाँदा भए। जय जय श्री स्कन्द पुराणे केदारखण्डे महात्मा माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्याम व्रतकथायां दक्षसेना विध्वंस नाम सप्तमोऽध्याय। हरे नमः। समादरणीय दर्शक सज्जनवृन्द, तपाईँ सुन्दै अनि हेर्दै हुनुहुन्छ श्री स्वस्थानी कथा महात्म्य। यहाँनिर भर्खर मात्रै सातौं अध्याय सकिएको छ। यति बेलासम्म भक्ति भावनापूर्वक भगवान शिव कथा सुन्नुभयो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। कथा पाठ पारायणको यहाँनिर आजको विश्राम लिनुभन्दा पहिले भगवानको स्तुति गरेर मात्रै आजका लागि कथालाई विराम दिन्छौँ। त्योभन्दा पहिले आउनुहोस्, हातमा फुल अक्षता लिएर भगवानको ध्यान गरौँ। उपनयतु मङ्गलं वा सकल जगन मङ्गलाय श्रीमन् दिनकर किरण निबोधित नवनलिन दल निवेक्षण कृष्ण। काले वर्षतु पर्जन्यं पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया। अपुत्र पुत्रिण सन्तो पुत्रिण सन्तो पौत्रिण निर्धना सदना सन्तु जीवन्तो शरदां सतां। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र अच्युतौदार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्करः प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यद् सकलं परस्मै नारायण इति समर्पय। तत् हरि ओम तत्सत्।